नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रुजी श्रेष्ठ। कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी तपाईहरूको माझमा आइसकेका छौँ। कार्यक्रम गण्डकी गन्तव्यमा विशेष गरी गण्डकी क्षेत्रभित्र भइराखेका चर्चा परिचर्चाहरूलाई तपाईँको माझमा लिएर आउने जमर्को हामीले गरेका हुन्छौँ। कतिपय ठाउँमा कतिपय कुराहरू भइराख्छन् भने कतिपय ठाउँमा कतिपय नयाँ कुराहरू भइराखेका हुन्छन्। नयाँ उजागर अनि त्यस सँगसँगै गण्डकी गन्तव्यसँग जोडिएका थुप्रै कुराहरू हुन सक्छन्। अहिले विशेष गरी गण्डकी क्षेत्रमा, त्यसमा पनि पोखरामा खेलकुदले निकै नै माथिल्लो स्तरमा काम गरिराखेको छ, जहाँ चाहिँ नि विभिन्न खेलहरू भइराखेको छ। त्यस्तैसँग जोडिएको अहिले चाहिँ फेरि हुन लागेको एउटा खेल रहेको छ, जुन चाहिँ नि नवौँ प्रधानमन्त्री कप NBA महिला तथा पुरुष भलिबल लिग रहेको छ। त्यसकै अध्यक्ष हुनुहुन्छ नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र चन्द हुनुहुन्छ। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
पोखरामा हुनुहुन्छ अहिले?
हजुर।
बसाइ कस्तो भइराखेको छ?
म आज मात्रै आइपुगेको हो र म जहिले पनि पोखरा आउँदाखेरि मेरो बसाइ राम्रै हुन्छ, किनभने यहाँको एटमोस्फियर, यहाँको चाहिँ इन्भाइरोमेन्ट अनि यहाँको सबै कुरा यो हावापानी स्वच्छ छ।
आहा। आहा।
I really feel enjoy it.
आहा। आज आउनुभयो, आज नै प्रेस मिट गर्नुभयो। प्रेस मिट कस्तो रह्यो?
Press meet एकदमै राम्रो रह्यो, किनभने हामीले जुन सम्पूर्ण पत्रकार साथीहरूलाई इन्भाइट गरेका थियौँ, जुन हामीले एक्सपेक्ट गर्नेभन्दा बढी उपस्थिति रह्यो साथीहरूको।
आहा।
हामी सोचिरहेको थियौँ कि 30-40 जना पत्रकार साथीहरू आउलान् भनेर सोचिरहेको थियौँ, 75-80 जना आउनुभयो र उहाँहरूको चाहिँ यो भलिबल खेलप्रतिको लगाव र राष्ट्रिय खेलप्रतिको माया असाध्यै हामीले पायौँ र धेरै राम्रो रह्यो भन्नु पर्यो ओभरअल।
आहा। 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 चासो पनि निकै देखाउनु भयो होइन यहाँले, जुन चाहिँ नि अहिले कबड हलमा भलिबल खेलाउँदै हुनुहुन्थ्यो होइन, पत्रकारहरूका जिज्ञासा एउटा यहाँप्रति गरिएको अपेक्षा पनि निकै रह्यो, के लाग्छ?
एकदमै राम्रो, किनभने यो तपाईँको पोखरामा देखिराख्नु भएको छ, विगतमा जति पनि प्रतियोगिताहरू भलिबलका हुन्थे सबै आउटडोर हुन्थे।
आहा। उहुँ।
त्यसमध्येको एउटा ठुलो टुर्नामेन्ट, रिकगनाइज टुर्नामेन्ट यो tiger cup men's women's invitational volleyball tournament उहाँहरूले गर्नुहुन्थ्यो, त्यो पनि आउटडोर नै हुन्थ्यो।
उहुँ, उहुँ।
दर्शकको अपार चाहिँ त्यहाँको उपस्थिति रहन्थ्यो, धेरै उल्लेख्य उपस्थिति रहन्थ्यो। त्यो क्रममा अब चाहिँ हामीले चाहिँ यो काठमाडौँमा यो प्रधानमन्त्री एनबिए लिग जुन विगतमा गर्दै आइरहेको थियौँ, अहिले त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरमा अलिकति प्रब्लम आएको हुनाले राष्ट्रिय खेलकुद परिषदको कभर्ड हल चाहिँ यो मनोज समारोह रहेको हुनाले हाम्रो चाहिँ रोजाइ भनेको पोखरा पऱ्यो।
उहुँ। उहुँ।
पोखराको चाहिँ इन्डोर हल राम्रै अवस्थामा थियो, तर त्यहाँको अलिकति पार्केटिङ र लाइटको जुन पावर छ त्यो चाहिँ अलिकता थप्नु पऱ्यो हुनाले हामीले राष्ट्रिय खेलकुद परिषदसँग अनुरोध गऱ्यौँ।
आहा। आहा।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूले यसलाई एकदमै सहज रूपमा स्वीकार गरेर यो विदिन अ विक यो सबै कुराहरूलाई चाहिँ मेन्टेन गरेर हामी यो प्रतियोगितालाई पोखरामा चाहिँ भित्राउन सफल भएका छौँ।
उहुँ।
र पोखरेली जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ भलिबलप्रतिको माया भएको हुनाले पनि हामीले चाहिँ यो टुर्नामेन्ट चाहिँ अहिले पोखरामा चाहिँ इन्डोरबाट स्टार्ट गर्नुपर्छ र यसले गर्दाखेरि जुन अहिले भौतिक पूर्वाधारको मेन्टेनेन्स भयो, यसले गर्दाखेरि जो आउने प्रतियोगिताहरू छन् मलाई लाग्छ थुप्रै अन्य भलिबल प्रतियोगिता पनि पोखराले चाहिँ भित्राउँछ र हाम्रो स्टेक होल्डर पनि यो इन्डोर प्रतियोगिताहरू पोखरामा गर्छन्।
उहुँ। उहुँ।
यसले एउटा राम्रो पोखराको लागि भलिबलको चाहिँ इन्डोर एटमोस्फियर इन्भाइरोमेन्टलाई चाहिँ क्रिएट गरेको छ।
उहुँ। यहाँले जुन एउटा यो खेलको नामाकरण गरिएको छ, नवौँ प्रधानमन्त्री कप NBA महिला तथा पुरुष भलिबल लिग भनेर भनिएको छ, प्रधानमन्त्रीसँग जोडिएको नाम पनि रहेको छ।
एक्ज्याक्टली।
योभन्दा अगाडि चाहिँ हामीले केपी कप क्रिकेट खेल पनि हेरिसकेका छौँ होइन, यो पनि प्रधानमन्त्रीसँगै जोडेको नाम थियो। यसमा अन्तर चाहिँ के छ? पहिलाको पनि प्रधानमन्त्रीसँगै जोडेको नाम होइन, त्यो चाहिँ नि अब अहिले पनि फेरि प्रधानमन्त्रीसँगै जोडेको नाम, यो चाहिँ प्रधानमन्त्री केपी हुँदाखेरि मात्रै हो कि अगाडि पछाडि पनि हुन्छ? यसको प्रष्टीकरण गराइदिनुहोस् न।
होइन, अब नेपाल भलिबल सङ्घ भनेको राष्ट्रिय खेलकुद परिषदसँग एउटा आबद्धित सङ्घ, हामी चाहिँ कावा एबिसी एफआइबीसँग एफिलिएटेड सङ्घ र नेपाल भलिबल सङ्घ भनेको कन्ट्रीभित्र जति पनि भलिबलको चाहिँ गतिविधिहरू हुन्छन् र भलिबलको चाहिँ डेभलपमेन्टको लागि सोली चाहिँ एउटा चाहिँ गभर्निङ अर्गनाइजेसन भनेको नेपाल भलिबल सङ्घ हो र नेपाल भलिबल सङ्घलाई चाहिँ गभर्मेन्टले चाहिँ एउटा चाहिँ खालको सब्सिडी पनि दिइरहेको हुन्छ र नेपाल भलिबल सङ्घको एउटा वार्षिक कार्यक्रम पनि हुन्छ।
उहुँ। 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 आहा।
त्यही वार्षिक कार्यक्रम अनुरूप हाम्रो चाहिँ यो 9th NBA जुन लिग छ त्यो लिगसँग प्रधानमन्त्रीको नाउँमा छुट्याएको एउटा बजेट पनि हुन्छ तपाईँको 40 लाख रुपियाँ र प्रत्येक वर्ष नेपाल भलिबल सङ्घले चाहिँ आयोजना गर्दै आइरहेको पनि छ र त्यही अन्तर्गत यो चाहिँ नवौँ संस्करणको प्रधानमन्त्री NBA league हो।
उहुँ। आहा। उहुँ।
र त्यो चाहिँ तपाईँले अघि भने जस्तो जुन केपी ओली कप फुटबलको कुरा गर्नुभयो, क्रिकेटको कुरा गर्नुभयो, त्यो चाहिँ महासङ्घले गर्ने प्रतियोगिता हो र यो अब त्यो चाहिँ उहाँको पर्टिकुलर नाममा राखेको प्रतियोगिता भयो।
क्रिकेटको हजुर। आहा। आहा।
यो भनेको सङ्घले गर्ने, प्राइम मिनिस्टर देशको कार्यकारी प्रमुख अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ भने अर्को चिज अर्को होला।
आहा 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 जो पनि हुन सक्छ।
योभन्दा अगाडि सामान्य चाहिँ के अरे हाम्रो पुष्पकमल दाहालजी हुनुहुन्थ्यो।
आहा आहा
त्यसले गर्दाखेरि यो चाहिँ सङ्घले गर्ने एउटा कन्टिन्यू प्रोसेस हो र यो टुर्नामेन्ट त्यही हिसाबले नामाकरण भएर अगाडि बढिरहेको छ।
आहा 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 एकदमै पक्कै पनि प्रष्ट रूपमा, किनभने यो प्रश्न मैले किन राखेँ भने कतिपय पटक कतिपय कुराहरू चाहिँ पार्टीगतले गएको छ कि भन्ने बुझाइ पनि हुनसक्छ होइन। त्यहाँनिर तपाईँले जुन चाहिँ प्रधानमन्त्री भनिरहँदाखेरि प्रधानमन्त्रीको पिक्चर त आइ नै हाल्छ, त्यो कारणले गर्दा प्रष्टीकरण जरुरी थियो, त्यसै कारणले मैले यहाँलाई यो प्रश्न राखेँ। अब प्रश्न राखौँ अर्को प्रश्न। यहाँ भलिबलको अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि पनि पहिला यो 6-7 वर्ष पहिला एउटा जुन चामिङ थियो होइन, हुन त बिचमा कोभिडले पनि हामीलाई निकै ग्रसित बनायो, हामीलाई मात्र नभइकन विश्वलाई नै ग्रसित बनाएको, पीडित बनाएको होइन। कोभिडले गर्दाखेरि निकै नै अर्थतन्त्र धकेलिएको पनि छ। त्यो हिसाबले गर्दाखेरि अघिल्लो जुन एउटा थियो नि, जस्तो भलिबलमा हाम्रो चाहिँ नि तपाईँको मन्जु होइन, त्यस्तै गरी थुप्रै भनौँ थुप्रै हुनुहुन्थ्यो, त्यति बेला चाहिँ एक प्रकारको चामिङ चाहिँ नि एकदमै राम्रो भयो जस्तो लाग्थ्यो। अहिले चाहिँ अलिकति घटेको हो कि जस्तो पनि लाग्छ। हुन त भलिबल खेलिराखेको छ, खेलाइराख्नु भएको छ होइन, हामीले त्यसको पक्कै पनि अवलोकन गरिराखेका छौँ, तर पनि त्यति साह्रै चामिङ नभएको हो कि एउटा क्रेज नभएको हो कि जस्तो लाग्छ। के लाग्छ यहाँलाई चाहिँ?
ए मलाई यसमा चाहिँ के लाग्छ भनेदेखि तपाईँले चाहिँ पर्टिकुलरली जस्तो कि पोखराको चाहिँ वुमेन्स भलिबलको सन्दर्भमा गर्दाखेरि मन्जु गुरुङ, सिपरा गुरुङ भनेको एउटा चाहिँ देशको लागि खेलेको उहाँहरू चाहिँ रिनाउन्ड प्लेयर्सहरू हो र मलाई लाग्छ तपाईँले चाहिँ उहाँहरूको पालामा चाहिँ पोखरामा चाहिँ यो गण्डकी टिमको एउटा चाहिँ जुन टिम थियो, वुमेन टिम थियो, त्यो स्ट्रङ पनि थियो।
सिपोरा हजुर। आहा आहा आहा
र अब चामिङको कुरा गर्दाखेरि त उहाँहरूको पालामा पनि चामिङ थियो र अहिले त्यो पाला भन्दाखेरि अहिले पनि भलिबलले जुन वुमेन्स भलिबलमा र मेन्स भलिबलमा जुन फड्को मारेको छ, यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ प्रतियोगिता आयोजनाको दृष्टिकोणले र रिजल्टको दृष्टिकोणले पनि नेपालमा भलिबल एकदमै अगाडि बढिरहेछ।
उहुँ,
त्यसको उदाहरण के हो भने उहाँहरूको एउटा एकदमै राम्रो खेलाडी हो मन्जु गुरुङ भनेको, सिपरा गुरुङ भनेको।
उहुँ,
तर विगतको तपाईँले यदि अहिलेको चाहिँ करेन्ट हाम्रो रिजल्ट हेर्नुहुन्छ भने नेपालको वुमेन्स भलिबल टिमले 2023 को एसियन गेम्स खेल्यो, first time ever in the history of volleyball.
उहुँ, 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 पक्कै पनि। आहा आहा
र हाम्रो वुमेन्स टिमले चाहिँ एसियामा चाहिँ 11th नम्बरमा चाहिँ पर्न सफल भयो।
आहा आहा
भन्यो भने अब नेपालको चाहिँ भलिबल कहाँ छ भन्ने कुरा तपाईँ त्यहाँबाट बुझ्न सक्नुहुन्छ।
आहा आहा
त्यस्तै प्रकारले हाम्रो वुमेन्स भलिबल टिमले सेन्ट्रल एसियामा दुईचोटि गोल्ड मेडल जितिसक्यो।
सक्यो। आहा आहा आहा
मैले उहाँ पछिको कुरा गरिरहेको छु, उहाँहरूको पछाडि। अनि हाम्रो वुमेन्स टिमले 2019मा साउथ एसियन गेम्समा in the history of volleyball silver medal प्राप्त गरेको छ।
उहुँ, उहुँ,
र काबा नेसन्स लिगमा हामीले चाहिँ अस्ति लास्ट इयर 2023मा, बिफोर लास्ट 2023मा चाहिँ हामीले चाहिँ सिल्भर मेडल प्राप्त गऱ्यौँ।
उहुँ, उहुँ,
र इन्डियासँग चाहिँ 2024मा चाहिँ काबा यो चाहिँ नेसन्स लिगमै इन्डियालाई चाहिँ लिगमा चाहिँ जितेर फाइनलमा मात्रै हामी हारेको।
उहुँ,
जुन भलिबलको क्रेज छ, जुन पपुलारिटी छ, जुन इन्टरनेसनल सहभागिता छ, जुन नेसनल टिम बिल्ड भएको छ, एकदमै स्ट्रङ भएको छ होइन।
उहुँ, उहुँ,
अब मलाई के लाग्छ भनेदेखिमा यो पोखरामा पनि वुमेन्स भलिबलको जुन मन्जु र सिपरा गुरुङको जुन एउटा चाहिँ खालको प्लेयर थियो, त्यो यो प्रदेशबाट चाहिँ प्लेयर्स प्रोडक्सन अलिकति कमाएको हुनाले तपाईँलाई त्यो फिल भएको हुनसक्छ।
उहुँ,
तर ओभरअल नेपालको भलिबलको डेभलपमेन्टको कुरा गर्दाखेरि, रिजल्टको कुरा गर्दाखेरि, अन्तर्राष्ट्रिय सहभागिताको कुरा गर्दाखेरि अहिले भलिबल भनेको, वुमेन्स भलिबल भनेको एउटा क्लाइमेक्स पोजिसनमा पुगेको छ।
आहा उहुँ, आहा पक्कै पनि। आहा एकदमै प्रश्न पारिदिइसक्नु भएको छ। कतिलाई त कौतूहल पनि हुनसक्छ, किनकि अहिले तपाईँको नेपालमा विशेष गरी कुरा गर्नुपर्दा 12 क्रस गरेका अनि ब्याचलर क्रस गरेका युवा पिँढीहरूलाई हामीले दिनानुदिन भनौँ न होइन विदेश पठाइराखेका छौँ। त्यो हिसाबले गर्दाखेरि पनि दर्शकको क्रेज अलिकति कम भएको जस्तो पनि देख्न सकिन्छ। कतिपय पटक भलिबल भए पनि, फुटबल भए पनि, कुनै खेल भए पनि युवा पिँढीभन्दा अलिकति उमेर गइसकेका व्यक्तिहरूलाई मात्रै हामीले दर्शकको रूपमा देखिएको पनि छ। त्यो कारणले गर्दाखेरि पनि क्रेज कम भयो कि भन्ने पनि एउटा दर्शक माझ हुनसक्छ। हुन त यहाँको भलिबल हुँदैछ होइन, प्रतियोगिता हुँदैछ, हेरौँ दर्शकको क्रेज के हुन्छ, त्यसको लागि पनि हामीले हेर्न बाँकी नै छ।
मैले तपाईँलाई यहाँनिर रोक्छु।
अह
दर्शकको क्रेजको कुरा गर्दाखेरि नेपालको सबैभन्दा लोकप्रिय खेल भलिबल हो।
हो हो
हिमाल पहाड तराईमा खेलिने खेल र 77 जिल्लामा खेलिने खेल भलिबल हो। भलिबल खेल्नको लागि चाहिँ एउटा सानो चाहिँ तपाईँको ठाउँ भए पनि एउटा चाहिँ नेट अनि एउटा बल र दुईवटा पोल भएर खेल्न सकिने खेल भएको हुनाले पनि नेपाल सरकारले यसलाई चाहिँ आर्थिक हिसाबले गर्दा नेपालको खेलाडीले नेपालको चाहिँ इकोनोमीले धान्न सक्ने खेल भए राष्ट्रिय खेल घोषणा गर्यो।
पक्कै पनि। आहा अह।
र यो तपाईँ पहाडमा भन्नुहोस्, तराईमा भन्नुहोस्, जुनसुकै ठाउँमा पनि भलिबल खेलको दर्शकहरूको उल्लेख्य चाहिँ तपाईँको उपस्थिति हुन्छ।
उहुँ,
र अहिले तपाईँले विभिन्न जिल्लाहरूमा, विभिन्न चाहिँ तपाईँको चाहिँ प्रदेशमा भलिबलको टुर्नामेन्टको हेर्नुहोस् न, त्यहाँ मासमा कति, त्यहाँ चाहिँ मास पार्टिसिपेसन हेर्नुहोस् कति हाई छ। र यही पोखरामा पनि मैले अघि भने टाइगर कपको भलिबलको प्रतियोगितामा आउटडोरमा 8,000 10,000 दर्शकहरू हेर्ने उपस्थिति भनेको कुनै सानोतिनो कुरा होइन।
उहुँ, उम्, उम्। पक्कै पनि। अह, अह,
र यो रिपोर्टहरू हामीले एफआइभीमा पनि पठाएको हुनाले यो दर्शकहरूको चाहिँ एकदमै उपस्थिति राम्रो भएको हुनाले इभन हामीले एफआइभीलाई पनि इक्विपमेन्ट सपोर्ट हामीले प्राप्त गरिरहेका छौँ।
अह, अह,
त्यस कारणले गर्दाखेरि दर्शकको क्रेज घटेको छैन।
पक्कै पनि। उहुँ,
तर तपाईँले भने जस्तै हाम्रा केही युवाहरू चाहिँ विदेश पलायन हुने क्रममा चाहिँ कहिलेकाहीँ चाहिँ खेलाडीहरू पनि विदेश पलायन भइदियो भनेदेखि त्यसले हामीलाई धक्का पुर्याउँछ।
उहुँ,
यो कुरालाई पनि नेपाल भलिबल सङ्घले खेलाडीलाई नेपालमै खेलेर कसरी यिनीहरूको सस्टेनेबिलिटी बढाउने भनेर हामीले चाहिँ तपाईँका भलिबलका यो प्राइम मिनिस्टर एनबिए लिग जस्ता प्रोफेसनल लिगहरूलाई भयो, फ्रेन्चाइजी मेन्स वुमेन्स भलिबल लिगहरू भयो, यो सञ्चालन गरिसकेको हुनाले भलिबल खेलेर नेपालमा नै खेलाडी बाँच्न सक्ने हामीले एउटा खालको चाहिँ प्लेटफर्म तयार गर्दैछौँ।
उहुँ, आहा।
र खेलाडीहरूले पनि, राम्रो खेलाडीहरूले पनि हाम्रो तिनवटा विभाग छन्, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलमा चाहिँ जब अपर्च्युनिटी जति पनि छ उहाँहरू धेरै खेलाडीहरू, भलिबल खेलाडीहरू चाहिँ यो तिनवटा विभागसँग आबद्ध पनि छन्।
उहुँ, उहुँ, उहुँ,
र अहिले त चाहिँ तपाईँको क्लबहरू पनि बिस्तारै व्यवसायिक रूपमा अगाडि बढ्दैछन् भनेदेखिमा मलाई लाग्छ भलिबलको खेलबाट भलिबल खेलेर पनि नेपाललाई हामीले चाहिँ नेपालीहरूलाई चाहिँ नेपाली युवाहरूलाई चाहिँ विदेश पलायनबाट रोक्न सक्छौँ भन्ने कुरा म तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु।
उहुँ, उहुँ। एकदमै। र अर्को प्रश्न जोड्न म चाहे यहाँलाई चाहिँ, अघिल्लो वर्ष चाहिँ जुन 9औँ RBNVA volleyball खेलाउने सोचमा हुनुहुन्थ्यो, त्यो चाहिँ स्थगित भयो होइन?
होइन, त्यो स्थगित भएको होइन।
त्यो कारण चाहिँ के थियो?
मैले अघि तपाईँलाई भने यो चाहिँ हामीले यसपालिको यो लिगमा चाहिँ जुन 8वटा टिमलाई सहभागी गरायौँ मेन्सतिर, 6वटा वुमेन्सतिर जुन टिम सहभागी गराएका छौँ, लास्ट इयरको जुन 8th चाहिँ RBB NBA लिगको क्वालिफाइड टिम्सहरूलाई यहाँ सहभागी गराएका छौँ।
उम्, उम्,
त्यो किन भनेदेखि यो जुन यो वर्षको क्यालेन्डर थियो, यो क्यालेन्डरमा नेपाल भलिबल सङ्घले दुईवटा बिग इन्टरनेसनल इभेन्टलाई आयोजना गर्यो।
आहा,
एउटा चाहिँ तपाईँको चाहिँ अगस्तमा चाहिँ काबा वुमेन्स नेसन्स लिग भनेर आयोजना गऱ्यौँ, जुन मैले अघि तपाईँलाई भने नेपालले भलिबलको हिस्ट्रीमा इन्डियाको नेसनल वुमेन्स टिमलाई चाहिँ पराजित गर्यो लिगमा, हामी फाइनलमा पराजित भए पनि।
उहुँ, आहा, पक्कै पनि। आहा, आहा, उहुँ,
त्यसपछि मक्सिरमा चाहिँ हामीले यो 81कै यो काबाकै तपाईँको मेन्सको चाहिँ क्लब च्याम्पियनसिपलाई आयोजना गऱ्यौँ।
उहुँ,
र बिचमा चाहिँ हाम्रो चाहिँ मफसलका जुन प्रतियोगिताहरू छन्, राष्ट्रिय स्तरका प्रतियोगिताहरू, थुप्रै प्रतियोगिताहरू आयोजना भयो।
उहुँ, उहुँ,
किनभनेदेखि त्यो प्रतियोगिताहरूबाट पनि खेलाडीहरू लाभान्वित हुने ठुल्ठुलो क्यास प्राइजहरू त्यहाँ चाहिँ राखेको हुनाले यो चाहिँ तपाईँको हाम्रो चाहिँ इन्टरनल डोमेस्टिक क्यालेन्डर एकदमै बिजी थियो।
उहुँ, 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 उहुँ,
त्यसपछि आएर जुन मक्सिर पछाडि र यो पुस पछाडि र चैतसम्मको अवधिको कुरा गर्दाखेरि नेसनल 10th national game हुने हुने भनेर यो जिल्ला छनौट, प्रदेश छनौट र यसको प्रोसेस छ नि त एउटा चाहिँ तपाईँको चाहिँ बृहत नेसनल स्पोर्ट्सको।
उहुँ, उहुँ, उहुँ,
त्यसले गर्दाखेरि हामी चाहिँ यो RBB जुन NBA league थियो उहाँहरूसँग सहकार्य पनि गर्न सकेनौँ र प्रायोजकको पनि त्यहाँ अलिकता चाहिँ सहभागिता नदेखिन सक्ने अवस्था भएको हुनाले अब यो प्राइम मिनिस्टर NBA लिगको जुन यो नवौँ संस्करण थियो यो त कन्टिन्यू प्रोसेसमा जानुपर्छ र यो लिगबाट क्वालिफाई भएको टिमलाई चाहिँ हामीले मेन्सतिर चाहिँ यो काबाको नेसन्स काबा मेन्स लिग जुन यो मालदिप्समा हुनेवाला छ यो अगस्त जुलाईमा, त्यहाँ सहभागी गराउनुपर्ने।
उहुँ, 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 उहुँ,
वुमेन्सको चाहिँ काबा क्लब च्याम्पियनसिपको चाहिँ नेपालमै हामी आयोजक छौँ यही 2082को मक्सिरमा र यो चाहिँ लिगको विनरलाई त्यहाँ पठाउनु पर्ने भएको हुनाले यो प्रतियोगिता आयोजना गर्नु जरुरी थियो।
उहुँ,
र एउटा बिजी स्केड्युल र 10th national games जुन हुन्छ भन्ने हामीले आशा गऱ्यौँ र यसको तयारीमा पनि सङ्घ पनि त लागेकै थियो नि त।
उहुँ, आहा,
समय समयमा यो गेमको तयारी कसरी गर्ने, यसको मिटिङ्सहरू परिषदसँग हामीले कन्टिन्युसली गरिराख्नुपर्ने, उता मन्त्रालयसँग पनि गरिराख्नुपर्ने भएको हुनाले त्यो चाहिँ क्वालिफिकेसन गेम गर्न सक्ने अवस्था भएन।
उहुँ, आहा, आहा,
अनि हामीले त्यही लास्ट इयरको चाहिँ जुन लिगको क्वालिफाइड टिम छ त्यो टिमलाई यो प्राइम मिनिस्टर NBA लिगको जुन यो एउटा रेगुलर टुर्नामेन्ट छ यसलाई कन्टिन्यू पनि गराउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि हामीले यहीँबाट यो टुर्नामेन्टको मार्फत चाहिँ अपकमिङ यो इन्टरनेसनल लिगको लागि छनौट गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ यो टुर्नामेन्ट चाहिँ आयोजना गरेको र त्यो सेलेक्सन प्रोसेस चाहिँ लास्ट इयरको चाहिँ लिग क्वालिफायर्स टिमबाट चाहिँ लिएर आएको।
उहुँ, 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 आहा। अहिले चाहिँ नवौँमा हुनुहुन्छ यो खेल होइन?
नवौँ हो,
तपाईँ अध्यक्ष भइरहँदाखेरि तपाईँ 2070 79मा हुनुभयो।
2019 79मा 79 असोज 22 गते म चाहिँ नेपाल भलिबल सङ्घ अध्यक्ष निर्वाचित भएको।
अह, अह, अह।
अहिले चाहिँ तपाईँको कार्यकालमा कतिवटा जति टुर्नामेन्ट गराइसक्नु भएको छ? याद छ?
नेपालको भलिबलको इतिहासमा
आहा आहा।
विगत पनि भलिबलको टुर्नामेन्ट त भइ नै रहेको हो, तर यो विगत 2 वर्षमा हामीले नेपाल भलिबल सङ्घले एउटा वार्षिक कार्यक्रम तय गरेर जुन हाम्रो चाहिँ डोमेस्टिक चाहिँ टुर्नामेन्ट्सहरूको छन्, घरेलु प्रतियोगिताहरू सङ्घले आयोजना गर्ने र सङ्घभन्दा प्रदेश र क्लब र विभिन्न सङ्घ संस्थाले आयोजना गर्ने प्रतियोगितालाई हामी एउटा व्यवस्थित गरेर हामी अगाडि बढिरहेछौँ।
उहुँ, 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 आहा।
र भलिबलको चाहिँ तपाईँको एचिभमेन्ट र डेभलपमेन्टको कुरा गर्ने हो भनेदेखिमा विगत 2 वर्षमा हामीले अघि तपाईँलाई मैले भने first time in the history 2023मा नेपालको मेन्स र वुमेन्स टिमलाई राष्ट्रिय खेलकुद परिषदको सहयोगमा हामीले चाहिँ एसियन यो चाइना को चाहिँ जुन एसियन गेम्स भयो त्यहाँ हामीले टिम सहभागी गराउन सफल भयौँ र हाम्रो म्यान र वुमेनको टिमको राम्रो पर्फर्मेन्सहरू एउटा हिस्टोरिकल एचिभमेन्ट म यसलाई ठान्छु।
उहुँ, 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 आहा,
र त्यस्तै प्रकारले हाम्रो विगत 2 वर्षमा नेपालको वुमेन्स टिम र मेन्स टिमको हामीले फ्रिक्वेन्टली काबाको र विभिन्न फ्रेन्डली म्याचहरूमा राष्ट्रिय टिमलाई तयार गरेर सहभागी गराएर उत्कृष्ट अन्तर्राष्ट्रिय रिजल्ट निकालेर हाम्रो अहिले चाहिँ तपाईँको अन्डर 20को नेसनल टिम, मेन्स वुमेन्स अनि senior team, junior team, national team formation गरेर अन्तर्राष्ट्रिय टुर्नामेन्टमा सहभागी गराएर इन्डोर र बिच भलिबल दुवैतर्फ सहभागी गराएर नेपालको खेलाडीले पनि हाम्रो राष्ट्रिय टिमले पनि जितेर ल्याएर नेपाल सरकारबाट पनि उहाँहरूले राम्रो नगद पुरस्कारसहित सम्मानित हुनुभएको छ हाम्रो राष्ट्रिय टिम।
आहा, उहुँ, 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 आहा, उहुँ, उहुँ,
तपाईँलाई यो कुरो थाहा पनि छ होला होइन। र प्रतियोगिता आयोजनाको दृष्टिकोणले, सहभागिताको दृष्टिकोणले र रिजल्टको हिसाबले गर्दाखेरि यो 2 वर्षको टाइमभित्र लास्ट इयर हाम्रो चाहिँ एउटा गोल्डन पिरियड 2024को पिरियड भनेको गोल्डन पिरियड, जहाँ चाहिँ नेपाल भलिबल सङ्घको सिनियर र जुनियर टिममा राष्ट्रिय टिमहरूलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता गराएर हाम्रा खेलाडीहरूले चाहिँ स्वर्ण पदक पनि ल्याए।
उहुँ, उहुँ,
काबा क्लब च्याम्पियनसिप मालदिप्समा नेपाल प्रहरीको टिमले स्वर्ण पदक जित्यो।
आहा, ओहो हो, आहा, आहा,
हाम्रो चाहिँ वुमेन्स नेसनल टिमले चाहिँ तपाईँको इन्डियाको टिमलाई चाहिँ पराजित पनि गर्यो, हामी सिल्भर मेडल जित्यौँ।
आहा, हो, आहा,
अनि बिच भलिबलमा चाहिँ भुटानमा चाहिँ हाम्रो टिमले चाहिँ महिला र पुरुषतर्फ वुमेन्सतर्फ गोल्ड मेडल र पुरुष टिमतर्फ चाहिँ सिल्भर मेडल हामीले जित्यौँ।
आहा, आहा, आहा,
र त्यस्तै प्रकारले अन्डर यो 20को जुन मेन्स टुर्नामेन्ट भयो श्रीलङ्कामा, हाम्रो टिमले चाहिँ सिल्भर मेडल जित्न सफल भयो, उज्बेकिस्तानसँग हामी फाइनलमा पराजित भयौँ।
उहुँ, उहुँ, उहुँ,
अनि वुमेन्सतर्फ चाहिँ मालदिप्समा भएको टुर्नामेन्ट 2024मै तपाईँको चाहिँ जुलाईमा हाम्रो चाहिँ वुमेन्स टिमले चाहिँ सिल्भर मेडल प्राप्त गर्यो।
उहुँ,
र इन्टरनेसनल रूपमा पनि नेपाल भलिबल टिमको जुनियर र सिनियरतर्फ सबैभन्दा बढी सहभागी गराउने फेडरेसन र रिजल्टको हिसाबले गर्दाखेरि सबैभन्दा बढी मेडल प्राप्त जित्ने फेडरेसन भनेर अस्ति काबाको चाहिँ जुन यो जनरल एसेम्ब्ली काठमाडौँमा भयो यो अप्रिल 25मा 2025को नेपाल भलिबल सङ्घले आउटस्ट्यान्डिङ फेडरेसन भनेर हामीले अवार्ड पनि जित्यौँ।
उहुँ, उहुँ, आहा,
र एज एन इन्डिभिजुअल मलाई चाहिँ राम्रो काम गर्ने अध्यक्ष भनेर काबाले मलाई चाहिँ रिकगनाइज पनि गर्यो, मलाई पनि एउटा गोल्ड मेडल दियो इन्डिभिजुअल रूपमा पनि।
उहुँ, उहुँ, आहा, आहा, आहा,
भनेदेखिमा यो 2 इयर्सको टाइम भलिबलको आयोजनाको दृष्टिकोणले, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा अनि टुर्नामेन्ट व्यवस्थित गर्ने दृष्टिकोणले र अन्तर्राष्ट्रिय सहभागिताको दृष्टिकोणले र रिजल्टको हिसाबले गर्दाखेरि एकदमै चाहिँ हिस्टोरिकल रहेको छ।
आहा, आहा,
र खालि गर्नुपर्ने काम एउटा बाँकी के छ भनेदेखिमा जुन नेपाल सरकारसँग हामी राष्ट्रिय खेलकुद परिषद युवा तथा खेलकुद मन्त्रालयसँग बारम्बार भनिरहेछौँ कि भलिबलको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पर्यो।
अँ,
इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने काम भनेको सरकारको र सरकारसँग हामीले चाहिँ जग्गा प्राप्तिको लागि एकदमै अनुरोध गरिरहेका छौँ।
उहुँ, आहा,
र मलाई लाग्छ यो वर्ष कतै न कतै जग्गा प्राप्ति गरेर यो कभर्ड हल निर्माणको काममा पनि हामी अगाडि बढ्छौँ। र यसमा चाहिँ हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई पनि भेटेका छौँ, खेलकुद मन्त्रीज्यूबाट हामीलाई चाहिँ यो जग्गा प्राप्ति र बजेटको लागि पनि व्यवस्था गरिदिन्छु भनेर उहाँले पनि भनिराख्नु भएको छ, राष्ट्रिय खेलकुद परिषदलाई पनि भनेका छौँ।
उहुँ, उहुँ,
र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ हामी चाहिँ अलिकति चुकेका छौँ र यसमा चाहिँ यो अपकमिङ इयर्सहरूमा हामी जसरी पनि केही न केही गर्छौँ भनेर लागि परेका छौँ।
आहा। पक्कै पनि यहाँलाई शुभकामना छ हाम्रो फेवा टेलिभिजनको तर्फबाट पनि, पक्कै पनि सफल हुनुहुनेछ। अब जोडौँ, तपाईँले पोखरामा पहिलो पटक गराउँदै हुनुहुन्छ प्रधानमन्त्री कप, होइन?
एक्ज्याक्टली।
पोखरा नै किन रोज्नुभयो?
अब पोखरा नै किन रोज्नु पर्यो भनेदेखि अब अनेस्टली स्पिकिङ यो कार्यक्रम हामीले चाहिँ काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद कभर्ड हलमा आयोजना गर्ने चाहिँ प्लान गरेका थियौँ।
उहुँ, उहुँ,
अब काठमाडौँमा आयोजना गर्दाखेरि हाम्रो चाहिँ खर्चको दृष्टिकोण लगायत विभिन्न तरिकाले चाहिँ सजिलो पनि हुने र पछिल्लो अवस्थामा चाहिँ यो त्रिपुरेश्वर स्थितको कभर्ड हल पनि को पनि अलिकता चाहिँ त्यहाँको चाहिँ चेन्जिङ रुमहरू लगायत त्यहाँको भित्रको चाहिँ थुप्रै कुराहरू चाहिँ मर्मत गर्नुपर्ने अवस्था थियो।
उहुँ, आहा,
जस्तै कि अहिले चाहिँ काठमाडौँको त्रिपुरेश्वरको कभर्ड हल पनि एसी हल होइन, तर नेपालमा चाहिँ अहिलेसम्म कुनै एसी हल पनि छैन।
आहा, उहुँ,
यो सबै कुराहरू चाहिँ त्यतातिर मर्मतको काम सुरु भएको हुनाले अब के गर्ने त, टुर्नामेन्ट क्यान्सल गर्नु भएन। यो टुर्नामेन्ट क्यान्सल गर्दाखेरि त हाम्रो चाहिँ खेलाडीहरू भिक्टिमाइज हुन्छन्, एउटा रेगुलर प्रोसेस पनि हो। यो नवौँ प्रधानमन्त्री कप आयोजना गर्नु सङ्घको पनि कमी कमजोरी हुन्छ भन्दाखेरि मैले तपाईँलाई अघि प्रेस मिटमा भनेँ नि कि यो पोखराको कभर्ड हल पनि तपाईँको चाहिँ यो हाइटको क्लियरेन्सको हिसाबले गर्दाखेरि, भेन्टिलेसनको हिसाबले गर्दाखेरि, सिट क्यापेसिटीको हिसाबले गर्दाखेरि हल धेरै नै राम्रो छ।
आहा।
त्यहाँ चाहिँ लाइट चाहिँ इन्सफिसियन्ट छ, त्यो लाइट थप्यो र अनि तलको पार्केटिङलाई अलिकति मद्दत गर्यो भन्दाखेरि पोखरामा गर्न सकिन्छ र त्यो हलको पनि युटिलिटी बढ्छ र पोखरा पनि इन्टरनेसनल स्तरको नेसनल लेभलको प्रतियोगिताहरू इन्डोरमा गर्न सकिन्छ भन्ने हिसाबले गर्दाखेरि हामीले परिसरलाई चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ मेन्टेन गरिदिनु पर्यो होइन। अनि यो कुरालाई परिसरले, राष्ट्रिय खेलकुद परिषदले पोजिटिभ रूपमा सबै कुराहरू एक हप्ताभित्र तयार गरिदियो र त्यसपछि आएर नेपाल भलिबल सङ्घले यो प्रतियोगिता पोखरामा आयोजना गर्नुपर्छ, किनभने Pokhara is known as the city of volleyball र यहाँ चाहिँ थुप्रै दर्शकहरू पनि भलिबलका फ्यान्सहरू पनि छन् र आयोजनाको दृष्टिकोणले गर्दाखेरि अब काठमाडौँबाट पोखरा आउनु भनेको फ्लाइटबाट 25 मिनटको फ्लाइट हो, जान आउनु पनि सजिलो बाई बस पनि र अनि खेलाडीहरूलाई पनि यो खेल्ने ठाउँ र विदेशी जुन क्लबका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी छन् उहाँहरू पनि पोखरामा आएर खेल्न मन पराउने भयो हुनाले हामीले स्पट चाहिँ पोखरालाई चाहिँ हामीले चुज गऱ्यौँ र काठमाडौँ पछिको टुर्नामेन्ट आयोजना गर्दाखेरि सजिलो भेन्यू भनेको सजिलो ठाउँ भनेको पोखरा नै भएको हुनाले we choose Pokhara.
घुम्न पनि मनपर्ने ठाउँ। आहा, पक्कै पनि। आहा। आहा। Okay, Pokhara त चुज गर्नुभयो होइन, अघि नै पनि जोडिसक्नु भएको छ, जुन टाइगर कपकै कुरा पनि जोड्नु भएको छ, 8000भन्दा बढी दर्शकहरूले चाहिँ नि भिजिट गरिसकेका छन् होइन, र अहिले एक दिनमै, आहा, एक दिनमै राम्रो, आहा, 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 धेरै राम्रो थियो।
Exactly त्यो तपाईँ एक दिनमा throughout the tournament Tiger Cup मलाई लाग्छ लास्ट इयर करिब करिब 35-40 हजार दर्शकले हेऱ्यो होला।
आहा,
Physically they were present there in the venue.
आहा, आहा, टिकट पाउन नसकेर पनि बाहिरबाट पनि हेर्नु भएको थियो होइन।
हो, त्यो अवस्था यो एनबिए लिगमा पनि आउँछ, यो प्राइम मिनिस्टर एनबिए लिगमा पनि आउँछ।
आहा, आहा, ओके, दर्शकको अपेक्षा राम्रै गर्नुभएको छ होइन?
यो हामीलाई दर्शक कसरी म्यानेज गर्ने भन्ने कुरा छ। दर्शकको अपेक्षा हामीले राम्रै गरेका छौँ र पोखरामा दर्शक आउँछ पनि, we can guess that.
आहा, आहा,
र हामीले पोखराको दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ यो चाहिँ एउटा one of the best thrilling टुर्नामेन्टका पोखरामा हुनु गएर हुनाले please do come and watch the match भनेर आह्वान पनि गरिसकेका छौँ र दर्शकहरू पक्कै पनि आउँछन्।
उहुँ,
र जुन दर्शकहरूलाई हामीले सिट म्यानेज गर्न सक्दैनौँ, हाम्रो खेलकुदबाट चाहिँ यो लाइभ भइरहेको हुन्छ र अब जुन दर्शकहरूले त्यहाँ चाहिँ सिट पाएन भने पनि अहिले चाहिँ मोबाइलमै त्यो लाइभ आउँछ, हेर्नुहोस्, उहाँहरू लाइभ हेरेर पनि गेमको इन्जोय लिन सक्नुहुन्छ।
उहुँ, उहुँ, आहा, पक्कै पनि। आहा, आहा, यहाँलाई लाग्दैन जसरी अहिले त बर्खाको सिजन पनि छ होइन, बर्खाले गर्दाखेरि अलिकति डिस्टर्ब गर्ने हो कि, जसरी टाइगर कपले चाहिँ एउटा हिउँदमा भनौँ न पानी नपर्ने सिजनमा बाहिर मजाले स्टेज पनि एकदमै राम्रो सिँगारिएर गराउनु भएको थियो, यहाँलाई चाहिँ लाग्दैन यो कतै बाहिर खेलाउनु पाएको भए अझै धेरै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन?
होइन, अब बाहिर खेल्नु volleyball is an indoor game. Volleyball चाहिँ इन्डोरमै खेलिने खेल हो र जब हामीसँग थुप्रै अन्तर्राष्ट्रिय लेभलको हाई लेभलको प्लेयरहरू यो लिग खेल्न आउँछ भन्दाखेरि उहाँहरूले बाहिर भन्दाखेरि भित्र खेल्न रुचाउनुहुन्छ र अनि बाहिर खेल्दाखेरि तपाईँको चाहिँ यो जुन कहिलेकाहीँ चाहिँ हावा चल्दिने, त्यो चल्दाखेरि चाहिँ तपाईँको चाहिँ बलको चाहिँ ब्यालेन्सहरू पनि बिग्रिदिने भयो हुनाले यो भलिबल इन्डोरमै खेलिने खेल हो।
आहा, उहुँ, उहुँ, आहा, ओके, आहा,
र त्यस भलिबलको चाहिँ तपाईँको अहिलेको भनेको भित्रको हलको सिटिङ क्यापेसिटी कम भयो हुनाले बाहिर भयो हुनाले थुप्रो दर्शक आउँथ्यो भन्ने हिसाबले मात्रै हो।
आहा, उहुँ,
तर तपाईँको चाहिँ भलिबल चाहिँ यदि इन्फ्रास्ट्रक्चर छ भने इन्डोरमै खेलाउनुपर्छ, किनभने हामीले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा टिम सहभागी गराउँदाखेरि सबै इन्डोरमै खेलाइन्छ र इन्डोरमा खेलिसके पछाडि हाम्रो खेलाडीको चाहिँ त्यो जुन खेल्ने हेबिट हुन्छ त्यहाँ इन्टरनेसनल लेभलमा पनि इन्डोरमै खेल्दाखेरि सजिलो पनि हुने भन्ने भएको हुनाले हामीले यसलाई चाहिँ तपाईँको चाहिँ दर्शकको दृष्टिकोणले सिट म्यानेज गर्न सकिँदैन कि भनेर हामीलाई त्यसमा चाहिँ धेरै वरि नै किन छैन भन्दाखेरि जति दर्शक आउँछन् बस्छन्, एक्स्ट्रा भएका दर्शकहरू चाहिँ लाइभ हेरेर पनि भलिबल चाहिँ हेर्न सक्छन्, वाच गर्न सक्छन् र भलिबलको मजा लिन सक्छन् भन्ने चाहिँ मेरो भनाइ हो।
उहुँ, उहुँ, आहा, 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 आहा। यति बेला थुप्रै दर्शकहरूले फेवा टेलिभिजन हेरिराख्नु भएको छ, हामी लाइभ टेलिकास्टमा छौँ, फेसबुक पेजबाट पनि हाम्रो लाइभ गइराखेको छ। कतिपयलाई जिज्ञासा हुनसक्छ होइन, टिकट दर कति होला होइन, कति बजेबाट यसको गेम स्टार्टिङ होला भन्ने पनि हुनसक्छ, त्यो पनि खुलाइदिनुहोस् न।
टिकटको बारेमा भन्दाखेरि ठ्याक्कै हामीले तोकेका छैनौँ होइन।
उहुँ,
दर्शकको चाप अनुसारले हामी टिकटको चाहिँ निर्धारण गर्छौँ। ओपनिङमा धेरै ठुलो धेरै महँगो प्राइस टिकटको हुँदैन, तर हामीले चाहिँ अब सेमी फाइनलमा कति राख्ने, फाइनलमा कति राख्ने, अनि ओपनिङ म्याचमा कति राख्ने, यो कुरा चाहिँ अब भोलि चाहिँ हाम्रो टेक्निकल मिटिङ पनि हुन्छ र अनि त्यसपछि टिकट पनि ठ्याक्कै नेपाल भलिबल सङ्घले आफूले व्यवस्थापन गर्ने कि अन्य यहाँको चाहिँ हाम्रो चाहिँ लोकल स्टेक होल्डरलाई दिने, त्यस सम्बन्धी हाम्रो छलफल हुन्छ।
उहुँ, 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 उहुँ,
र धेरै टिकटको रेन्ज भनेको मैले अघि भने जस्तै 100 रुपियाँदेखि लिएर फाइनल अथवा सेमी फाइनलतिर 500 700सम्म हुनसक्छ, धेरै हुँदैन।
ओके, अब यसमा कुरा गरौँ, हामी अन्तिम अन्तिममै छौँ होइन। कतिवटा जति टिम छन् होइन, र विदेशबाट कति कति टिम आउँदैछ त्यो पनि एकपटक सर खुलाइदिनुहोस् न।
यसमा चाहिँ महिलातर्फ 6वटा टिमहरूको सहभागिता रहेको छ अनि पुरुषतर्फ चाहिँ 8 टिमको सहभागिता रहेको छ। र अब कुन टिमबाट कुन कुन विदेशी खेलाडीको सहभागिता रहेको छ भन्दाखेरि तपाईँको चाहिँ अहिले हामीसँग चाहिँ यो उसमा आएको नेम लिस्टमा आएको एउटा हेल्प नेपाल स्पोर्ट्स क्लबको चाहिँ खेलाडीहरू छ, अनि गण्डकी प्रदेशको छ र एभरेस्ट भलिबल क्लबको छ, अनि लुम्बिनी यो मणिमुकुन्द भलिबल क्लबको पनि यो चाहिँ 3जना चाहिँ भारतीय खेलाडीहरूको चाहिँ सहभागिता रहेको छ। यी 4वटा टिमको हामीसँग चाहिँ अहिले चाहिँ विदेशी खेलाडीहरूको चाहिँ नेम लिस्ट आएको छ र ठ्याक्कै O2 form चाहिँ को चेक गर्ने काम र भोलि हाम्रो जनरल टेक्निकल मिटिङ हुने भएको हुनाले थोरली त्यहाँ चाहिँ चेकिङ हुन्छ।
ओके, हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हामीले सबै कुराहरू यहाँसँग सोधिसकेका छौँ। यदि कुनै कुराहरू छुटेका छन्, किनभने अब धेरै समय पनि छैन गेम सुरु हुनको लागि होइन, यहाँले केही कुराहरू छुटेका छन् भने राख्न सक्नुहुनेछ।
म चाहिँ के अनुरोध गर्न चाहन्छु भनेदेखि नेपालको भलिबलको इतिहासमा नेपाल भलिबल सङ्घले आफै आयोजक भएर पोखरामा पहिलोपटक नवौँ संस्करणको प्रधानमन्त्री एनबिए लिगलाई हामी आयोजना गर्न गइरहेका छौँ र यहाँको पोखराको रेली दाजुभाइ दिदीबहिनीहरू भलिबललाई असाध्यै माया गर्छन् र भलिबल हेर्ने एकदमै प्रेसर पनि हुन्छ। हल चाहिँ तपाईँको सानो छ र जो जो दाजुभाइ दिदीबहिनीहरू पहिला आउँछन् फर्स्ट कम फर्स्टको बेसिसमै नै हामीले चाहिँ टिकट सेल गर्ने हो, उहाँहरूले सिट पाइ नै हाल्नुहुन्छ। जुन दाजुभाइ दिदीबहिनीहरूले सिट प्राप्त गर्नु सक्नु भएन, टिकट प्राप्त गर्नु सक्नु भएन, किन we have to apologize with them र उहाँहरूले हाम्रो खेलकुदको चाहिँ मा गएर चाहिँ लाइभ हेर्न सक्नुहुन्छ, अनलाइन हाम्रो खेलकुद अनलाइनमा गएर लाइभ हेर्न सक्नुहुन्छ र तपाईँहरू चाहिँ भलिबललाई असाध्यै माया गर्नुहुन्छ। Please come to Pokhara multiple indoor hall to watch this league which is very very competitive and thrilling भन्न चाहन्छु उहाँहरूलाई। र यो लिगको बारेमा र यो प्रतियोगिताको बारेमा तपाईँले मलाई यहाँ बोलाएर सङ्घको तर्फबाट जुन दुई चार कुराहरू राख्ने मौका दिनुभयो, म तपाईँको टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै व्यस्तताका बावजुद पनि हामीले यहाँले हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई अल the best पनि भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
Thank you very much.
हामीसँग हुनुहुन्थ्यो नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र चन्द हुनुहुन्थ्यो। हामीले उहाँसँग थुप्रै कुराकानी गरिसकेका छौँ। पक्कै पनि यहाँलाई जिज्ञासा हुनसक्छ, त्यसको जिज्ञासाका लागि पनि तपाईँले यसै कार्यक्रमको कमेन्टमा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाको अपेक्षा राख्दै हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ र मलाई टेक्निकल पार्टबाट सपोर्ट गर्नुहुने सपनालाई धेरै धेरै धन्यवाद दिँदै म रोजी श्रेष्ठ पनि कार्यक्रमबाट बिदा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।
Audio Jungle.